घरमा गएर बलात्कार गर्ने
कविता हो कि के हो त्यो बमको घरमा बमसँग पनि मिलेका हिँड्नु, ऊ बमे नि ऊ बमकी केटीसँग पनि मिलेका हिँड्नु, चोर रानीका छोरा आफै यस्तो गर्ने। अहिले अरू पागललाई यसलाई समात्ने रानीका छोरा चोर पागलभित्रलाई उसलाई उसको कोही नभएको सहारा नभएको कोही बिना गार्जनको मान्छेलाई त्यो पागललाई समात्ने चोर रानीका छोरा।
गलत हुँदैछ यो होइन, त्यस्तो त्यो हँदै होइन, त्यो पत्रिकामा ताछन् त्यो हँदै होइन, त्यो होइन, त्यो जो हुनेवालालाई भित्र लगेर राखे खान खाछन् खाना गरे खान, त्यो नभएको अत्याचार नगरेको मान्छेलाई खालि हो भनेर त्यहाँ तासेर जनताहरूको आँखा ढाक्नुसम्म मात्रै हो यो, खालि त्यस्तै हो जनताहरू।
18 हो। तर अब अरू कुरा भन्दा हामी अहिले 26-27 दिनसम्म आन्दोलनमा लागिरहेछौँ होइन। वास्तविकता के अरे अपराधीलाई पक्राउ गरिदेला, न्याय पाउला भनेर भनिराखेर हामी लागेको हौँ। तर आज 25 दिनसम्म अस्ति अस्ति हामीले कुरा के सुन्दैथ्यौँ भने एकचोटि हामीले साँच्चैको अपराधी देखाइदिउँ भने कञ्चनपुर झस्किन्छ भन्थ्यो।
हो त, झस्काएर हाम्रो आँखा ढाकेको छैन
आज एउटा पागललाई लिएर आज झस्काएर हामी थोरै मान्छौँ, हामी मान्नेवाला छैनौँ। तर एउटा कुरा अर्को कुरा पनि के सुन्नु भने त्यो बिचरा एउटा पागलले कसैसँग 10 रुपियाँ कसैसँग 10 रुपियाँ मागेर खान्थ्यो। कायमी मान्छे भएपछि यसो गरेर मुखमा हेर्नु थिएन, निर्दोषी मान्छेलाई त्यसो गर्न पाइन्छ?
खाने मान्छे हो हो हो।
26 दिन भइसक्यो, यसमा हामी लाग्दा लाग्दा कुनै निष्कर्ष निक्लेको छैन। यो गल्ती नगर प्रमुखको, मेयरको, डिएसपी, एसपीको बाहेक कसै छैन। एक साधारण गरिब मान्छे पागललाई चाहिने जसलाई बयान गर्दाखेरि मैले के बयान गर्नु भने थाहै छैन, ऊ मान्छेलाई सुनाएर दुनियाँलाई बेकुफ बनाइरहेका छ। हामी यत्रो जनतालाई चुतिया बनाउने धिक्कार कुरा हो। देशमा हाम्रो प्रशासनै छैन भन्ने जस्तो हामीलाई लागेको छ। के गर्ने हामीले?
सार्वजनिक जुनसुकै केटीको साथीको घरमा गएको थियो, त्यो केटीको पक्राउ नहुन्जेलसम्म बलात्कारी एसपी डिएसपीको मान्छेलाई सार्वजनिक नगरिन्जेलसम्म पागलको नाटक देखाएर छोड्नेवाला छैन। हाम्रो हत्या भए पनि हुन्छ, हामीले फाँसी लगाउनु परे पनि लगाउँछौँ। कञ्चनपुर बस्ने अवस्थामा छैन। पुलिसले हामी कुट्दै हामी भाग्दै रहेका छौँ, तर पनि आन्दोलन एक सालको लागि पनि जारी छ। एसपी डिएसपीलाई कारवाही नहुन्जेलसम्म, दोषीलाई फाँसी नहुन्जेलसम्म कञ्चनपुर तर्को बस्नेवाला छैन, तर्को चर्किरहनेवाला छ। फाँसीको सजाय हुनुपर्छ।
अब म 19 नम्बर बागपाटाबाट आएकी हुँ। बिहान हामीहरू दुध बेच्दाखेरि आउँछौँ 4 बजे, त्यो बिचरा हामीलाई देखे पनि भागेर जान्छ, त्यो पागल हो। त्यसले त्यस्तो गरेर गर्ने भनेका डिएसपी बमको घरमा गएर बलात्कार गर्ने
कविता हो कि के हो त्यो बमको घरमा बमसँग पनि मिलेका हिँड्नु, ऊ बमे नि ऊ बमकी केटीसँग पनि मिलेका हिँड्नु, चोर रानीका छोरा आफै यस्तो गर्ने। अहिले अरू पागललाई यसलाई समात्ने रानीका छोरा चोर पागलभित्रलाई उसलाई उसको कोही नभएको सहारा नभएको कोही बिना गार्जनको मान्छेलाई त्यो पागललाई समात्ने चोर रानीका छोरा।
गलत हुँदैछ यो होइन, त्यस्तो त्यो हँदै होइन, त्यो पत्रिकामा ताछन् त्यो हँदै होइन, त्यो होइन, त्यो जो हुनेवालालाई भित्र लगेर राखे खान खाछन् खाना गरे खान, त्यो नभएको अत्याचार नगरेको मान्छेलाई खालि हो भनेर त्यहाँ तासेर जनताहरूको आँखा ढाक्नुसम्म मात्रै हो यो, खालि त्यस्तै हो जनताहरू।
18 हो। तर अब अरू कुरा भन्दा हामी अहिले 26-27 दिनसम्म आन्दोलनमा लागिरहेछौँ होइन। वास्तविकता के अरे अपराधीलाई पक्राउ गरिदेला, न्याय पाउला भनेर भनिराखेर हामी लागेको हौँ। तर आज 25 दिनसम्म अस्ति अस्ति हामीले कुरा के सुन्दैथ्यौँ भने एकचोटि हामीले साँच्चैको अपराधी देखाइदिउँ भने कञ्चनपुर झस्किन्छ भन्थ्यो।
हो त, झस्काएर हाम्रो आँखा ढाकेको छैन
आज एउटा पागललाई लिएर आज झस्काएर हामी थोरै मान्छौँ, हामी मान्नेवाला छैनौँ। तर एउटा कुरा अर्को कुरा पनि के सुन्नु भने त्यो बिचरा एउटा पागलले कसैसँग 10 रुपियाँ कसैसँग 10 रुपियाँ मागेर खान्थ्यो। कायमी मान्छे भएपछि यसो गरेर मुखमा हेर्नु थिएन, निर्दोषी मान्छेलाई त्यसो गर्न पाइन्छ?
खाने मान्छे हो हो हो।
26 दिन भइसक्यो, यसमा हामी लाग्दा लाग्दा कुनै निष्कर्ष निक्लेको छैन। यो गल्ती नगर प्रमुखको, मेयरको, डिएसपी, एसपीको बाहेक कसै छैन। एक साधारण गरिब मान्छे पागललाई चाहिने जसलाई बयान गर्दाखेरि मैले के बयान गर्नु भने थाहै छैन, ऊ मान्छेलाई सुनाएर दुनियाँलाई बेकुफ बनाइरहेका छ। हामी यत्रो जनतालाई चुतिया बनाउने धिक्कार कुरा हो। देशमा हाम्रो प्रशासनै छैन भन्ने जस्तो हामीलाई लागेको छ। के गर्ने हामीले?
सार्वजनिक जुनसुकै केटीको साथीको घरमा गएको थियो, त्यो केटीको पक्राउ नहुन्जेलसम्म बलात्कारी एसपी डिएसपीको मान्छेलाई सार्वजनिक नगरिन्जेलसम्म पागलको नाटक देखाएर छोड्नेवाला छैन। हाम्रो हत्या भए पनि हुन्छ, हामीले फाँसी लगाउनु परे पनि लगाउँछौँ। कञ्चनपुर बस्ने अवस्थामा छैन। पुलिसले हामी कुट्दै हामी भाग्दै रहेका छौँ, तर पनि आन्दोलन एक सालको लागि पनि जारी छ।
एसपी डिएसपीलाई कारवाही नहुन्जेलसम्म, दोषीलाई फाँसी नहुन्जेलसम्म कञ्चनपुर तर्को बस्नेवाला छैन, तर्को चर्किरहनेवाला छ। फाँसीको सजाय हुनुपर्छ।
म 19 नम्बर बागपाटाबाट आएकी हुँ। बिहान हामीहरू दुध बेच्दाखेरि आउँछौँ 4 बजे, त्यो बिचरा हामीलाई देखे पनि भागेर जान्छ। त्यो पागल हो, त्यसले त्यस्तो गरेर गर्ने भनेका डिएसपी एसएसपी किनै हुन्, सिडिओ हो, त्योभन्दा कम होइन। त्यो सिडिओको सिडिओ डिएसपी त्यो बमको छोरीको घरमा पनि सधैँ गइरहेको थियो भने त्यो।